राख्न गइरहेको छु कि उहाँ अनि राधा बहिनी हुनुहुन्छ। उहाँको जीवनमा उहाँले 3 वर्षसम्म उहाँको आँखा बन्द भएको थियो, शरीरमा विभिन्न रोगहरू लागेको थियो र शरीरका सबै भागहरू घावै घाउले भरेको थियो र आँखा 3 वर्षसम्म बन्द भएको आँखा फेरि पछिबाट खुल्न सक्यो र 3 वर्ष अँध्यारोमा रहेर बस्नुभएको थियो। फेरि 3 वर्षपछि आज पूर्ण रूपमा उहाँ फेरि देख्ने हुनुभएको छ। यो अचम्मको कुरालाई सारा मानव माझमा पुर्याउन म गइरहेको छु। हुन्छ, म यहाँहरूलाई स्वागत गर्दछु र बहिनी तपाईँको नाम के हो भनिदिनुहोस् न।
महिमा पौडेल मेरो नाम।
महिमा पौडेल।
हजुर।
हुन्छ, उहाँ चाहिँ मम्मी हुनुहुन्छ नि, र उहाँको नाम चाहिँ?
हजुर, म
मेरो नाम पूर्णिमा पौडेल।
उहाँ चाहिँ तपाईँको छोरी हुनुहुन्छ।
हजुर।
तपाईँको छोरी हुनुहुन्छ। उहाँ चाहिँ मैले सुनेअनुसार उहाँ केही वर्षसम्म चाहिँ आँखा नदेखेर पुरै बन्द भएको कुराहरू सुनेको थिएँ। त्यो हो के हो, साँच्चै हो?
हजुर हजुर, साँच्चै हो। मैले 3 वर्षसम्म डोर्याएर हिँडेँ।
तपाईँले आफैले डोहोऱ्याउनु भयो?
हजुर।
ए
अनि त्यसपछि अनि यता आँखा सिभिलमा लगेर देखायो माथिल्लोमा। त्यहाँनिर चाहिँ केही नि भनेन, त्यही व्यवहारकै विषयमा एक दुईवटा कुरा सोध्यो, तर यहाँनिर केही उपचार हुनु छैन भन्यो। अनि
भनेपछि त्यो आँखा अस्पतालले पनि उपचार हुँदैन भनेर भन्यो, सकिँदैन भन्यो।
हजुर। हजुर। अनि तल पुरानो
अपरेसन गरे पनि देखिँदैन भन्यो।
ए
भन्सारमा पनि लगेर देखायौँ।
अँ
अनि त्यहाँनिर पनि यहाँनिर उसको केही उपचार छैन भन्यो।
अँ
अनि त्यति गर्दाखेरि हामी सैनिक लिएर गयौँ। हजुर, सैनिकमा चाहिँ के अरे त्यो सबै चेकहरू गरिसकेपछि अनि एउटा सबैभन्दा ठुलो डक्टर थियो। अनि ती डक्टरकोमा लगेपछि अनि उसले जे भन्छ त्यही हुन्छ भने त्यहाँको सिस्टरहरूले। अनि त्यो पर्वाकोमा अनि ठुलो डक्टरकोमा लाँदाखेरि अनि उसले भन्यो, कहाँ अरे राधा, बेरेन्सीमा लगेर देखाउनु भन्यो।
बिएमसी। बिएमसी।
अनि हामी त अब सक्दैनौँ, घरमै दबाई पानी गर्छौँ भने मैले। अनि त्यसको कति 1-1.5 महिनामा लाँदाखेरि भयो नि, 1-1.5 महिना पछाडि लाँदाखेरि अनि उसको एउटा आँखा अपरेसन भयो।
अनि महिमा बहिनीलाई चाहिँ अब कस्तो लाग्छ, कति 3 वर्षसम्म चाहिँ आँखा पुरै बन्द भएको थियो, केही देखिन्थेन, केही कस्तो देखिन्थ्यो?
हजुर, 3 वर्ष। केही देखिँदैन।
पुरै अँध्यारो, केही मान्छेहरू देखिन्थ्यो?
होइन, अँधेरो होइन, पुरै सेतो, पुरा टिलिली टल्किने त्यस्तो देखिन्थ्यो।
ए पुरै टल्किने।
हजुर।
अहिले यो केही यो उयोहरू चाहिँ चिनिन्थेन।
यस्तै यो टर्चको जस्तै क्या, पुरा टिली।
ए त्यस्तै फक्स मात्रै जस्तो देखिन्थ्यो।
हजुर।
राति र दिउँसो चाहिँ चिनिन्थ्यो, राति अलिक अँध्यारो थिएन, मान्छे एउटै पनि देखिन्थेन, पुरै छामेर हिँड्नुपर्ने।
केही चिनिँदैन थियो, केही नै। अँ। हजुर, छाम्दै हिँड्थेँ।
यता यसो बाहिर कतै जानु पऱ्यो भने के गर्नु पर्थ्यो?
छाम्दै जान्थेँ।
छाम्दै डराउनु पर्थ्यो, मान्छे केही चिनिन्थेन।
हजुर। केही चिनिँदैन नि। पुरै सेतै क्या, अब पुरै टिलिली टल्किने नि, केही नै नदेखि सेतै टल्किने पुरा।
ए अँ के ए अँ दुइटै आँखा।
हजुर।
मैले एक दिन छोरी भात खान आइज उज्यालोमा भने, अनि ए मेरो लागि अँधेरो न उज्यालो एउटै हो भने। अनि मलाई कस्तो नराम्रो लाग्यो त्यहाँदेखि।
ए अँ ए अँ त्यो त अब आँखा नदेखेपछि होइन, दिउँसो पनि अब अँध्यारै, राति पनि अँध्यारै होइन, अब के गर्नु, त्यो एउटा समस्या नै भयो।
अनि
अनि कति वर्ष देखि चाहिँ कति वर्षको उमेरमा चाहिँ यस्तो भयो?
17 वर्षको उमेरमा सुगर भएको। अनि
के त्यो खास कारण चाहिँ के हो, केबाट चाहिँ त्यतिकै बन्द भयो आँखा चाहिँ?
सुगरले नै गर्दा होला त्यस्तै लाग्छ मलाई।
सुगर भएको थियो?
सुगरले नै हानेको। हजुर।
सुगरले शरीरमा केही असर कस्तो देखायो?
घाउ खटिराहरू निस्केको थियो यस्तो हातैभरि, अनि खुट्टैभरि घाउ पनि अहिले निको भयो।
हात खुट्टामा
भनेपछि त्यो हात खुट्टाहरू सबै घावै घाउ थियो।
हजुर।
कस्तो खालको घाउ थियो?
पोलेको जस्तै घाउ थियो,
पुरा क्या प्वाट प्वाट फुटेको यस्तो औँलीहरू।
फोका आउने अनि फुट्ने शरीरभरि।
हजुर। खुन पिपीहरू बग्ने।
शरीरमा चाहिँ थिएन।
भनेपछि कति वर्ष चाहिँ अँध्यारोमा हिँड्नु पर्यो अरे?
3 वर्ष।
3 वर्ष अँध्यारो, पुरै अँध्यारो।
हजुर।
अनि आफूलाई के जस्तो अनुभव हुन्थ्यो? अब आँखा देख्छु जस्तो लाग्थ्यो लाग्थेन?
लाग्दैन थियो।
अब यतिकै रहेछ, जिन्दगी सधैँ अँध्यारोमै बित्ने रहेछ भन्ने कुरा भएको थियो होइन?
त्यस्तै लाग्थ्यो, तर परमेश्वरले देखाउनु भयो।
परमेश्वरले नयाँ संसार हेर्ने के अरे ज्योति दिनुभयो।
भनेपछि तपाईँ चाहिँ परमेश्वरमा पनि विश्वास गर्नुभयो।
हजुर।
हजुर, धेरै विश्वास छ।
हजुर।
विश्वासको कारणले होइन। अनि यो के भन्छ, राम्रो हुन्छ भनेर वरिपरिका छिमेकी डक्टरहरूले राम्रो हुन्छ भन्थे कि भन्थेन के कस्तो?
हजुर। भन्दैन थियो, अब यस्तै हो, अब देख्दैन आँखा भन्थ्यो सबले।
अनि सबैले माया मारिसकेको थियो, छिमेकीहरूले माया मारिसकेको थियो।
हजुर। हजुर।
अनि र पनि म परमेश्वरमा भरोसा गर्थेँ, किनकि परमेश्वरले फेरि पनि मेरो काग दिन भरिदिनुहुन्छ भनेर।
ए संसारले सबैले माया मारेको थियो होइन, संसारले सबैले त्यागिसकेको थियो, आँखा बन्द थियो, तर पनि तपाईँमा चाहिँ विश्वास भयो होइन, एक दिन छोरीले आँखा देख्छ निश्चित, फेरि पनि अनि त्यो पहिलेको जस्तो ज्योति फेरि पाउनेछ भन्ने कुरा चाहिँ तपाईँलाई विश्वास भयो।
हजुर, विश्वास। हजुर हजुर।
अनि परमेश्वरमा निरन्तर प्रार्थना गरिरहनु भयो। हजुर
प्रार्थना गरेँ, महिना दिन जस्तो म उपवास पनि बसेँ।
हजुर, छोरीको लागि।
हजुर
अनि त्यही प्रार्थनाको उत्तर तपाईँले आज पाउनुभयो।
हजुर,
आफ्नो छोरीले फेरि पहिलेकै जस्तै पूर्ण रूपमा, पहिलेको जस्तै होइन, अहिले कस्तो देखिन्छ?
हजुर। पहिलेको जस्तै क्लियर देख्छु सब।
पहिले नै क्लियर, सबै क्लियरै देखिन्छ भनेपछि
चस्मा बेगर सबै देख्छु, फेसबुकको अक्षरहरू पनि सबै।
ए सबै अब अक्षरहरू देखिन्छ, सबै मान्छेहरू सबै चिनिन्छ, यता अब सबै काम गर्न सक्ने भइयो।
हजुर, सबै गर्नु
सबै गर्छ अहिले।
भनेपछि अनि तपाईँको दुईजनाकै विश्वास त्यो हो कि परमेश्वरले चाहिँ उहाँले नै चङ्गाइ गर्नुभएको, दृष्टि दिनुभएको भन्ने कुरो तपाईँलाई पूर्ण विश्वास भयो नि।
हजुर
एकदम।
भनेपछि नभए त डक्टरहरूले, यहाँको डक्टरहरूले सबैले माया मारिसकेको थियो, अपरेसन गर्यो भने पनि देख्दैन भनेर
हजुर। देख्दैन भनेको थियो।
हजुर।
डक्टरले भनेको थियो होइन।
अपरेसन गर्दा पनि देख्दैन भनेको थियो। अनि त्यो राति हामी पुरा टेन्सन भयौँ क्या। अनि प्रार्थना गरिराख्यौँ रातभरि। अनि बिहान यस्तरी खोल्दा त देखेँ, सबै देखेँ क्लियरै।
ए अब भनेपछि अब बा नदेख्ने हो, अब त्यो जुन डक्टरले अब भनिरहेको थियो होइन, अब अपरेसन गर्दा पनि देखिँदैन भनेको त्यो चाहिँ याद आइरहेको थियो नि त होइन।
हजुर।
अब याद आइरहेको थियो अनि
अहिले पनि याद आएछ।
तर त्यो एउटा डक्टरले चाहिँ राम्रै भनिरहेको थियो, हुन्छ राम्रो हुन्छ भनेर।
तर उत्साह दिइरहेको थियो।
हजुर, सबैभन्दा ठुलो डक्टरले चाहिँ हुन्छ नै भन्नु।
यस्तो भन्दै थियो हौ, सुगरले के अरे उयो हानेको हो भने चाहिँ देख्दैन, प्रेसरले हानेको हो भने चाहिँ देख्छ भन्दै थियो। अनि डक्टरहरूले चाहिँ फेरि यता सबले सुगरले हानेको भन्यो।
प्रेसर सुगरले हानेको त्यसैले देख्दैन भन्थ्यो।
उता चाहिँ आँखा
प्रेसर पनि थियो?
त्यसरी।
लो प्रेसर छ।
ए प्रेसर त लो छ।
हजुर
हजुर।
ए हुन्छ, त्यसो भए तपाईँहरूको भनेपछि तपाईँहरूले 3 वर्षसम्म अँध्यारो, पुरै अँध्यारोमा बिताउनु भयो।
हजुर।
हजुर।
अनि त्यो 3 वर्षको अँध्यारो समय बिताउँदा कतिको कठिनाइ पर्यो?
कति धेरै पऱ्यो नि हौ, भनेर भनि नसक्नु।
धेरै अब भन्नलाई गाह्रो छ होइन। अब 17 वर्षसम्म अब हिँडिरहेको मानिस होइन, अनि यताउता घुमिरहेको, सबै संसारलाई अब हेरिरहेको, अनि बिचमा आएर चाहिँ पुरै दुइटै आँखा बन्द, दुइटै आँखा बन्द होइन।
हजुर, त्यही त। हजुर।
अनि दुइटै आँखा बन्द भएर अँध्यारोमा बस्नुपर्दा 3 वर्ष बिताउनु पर्दाको कठिनाइ धेरै ठुलो कठिनाइ थियो होइन, दुःखदायी कठिनाइ थियो।
हजुर।
र पनि अब बाध्यताले अब बिताउनै पर्यो होइन। अनि त्यो अवस्थामा अब आमाहरूलाई पनि त गाह्रो पर्यो होला होइन, छोरीलाई अब डोराउनु पर्यो होइन, बाहिर लानलाई यताउता गर्नलाई डोराउनु पर्यो होइन, सबै कुरो डोराउनु पर्ने अवस्था आयो।
हजुर, पऱ्यो नि धेरै।
तर अहिले अब तपाईँहरू के भन्नुहुन्छ यसको? अब जब अहिले सबै पूर्ण रूपमा दृष्टि पाउनुभयो, चङ्गाइ पाउनुभयो, अब के भन्नुहुन्छ यसबारे?
म परमेश्वरलाई नै विश्वास गर्छु। परमेश्वरमा आशा राखेको कारण आज मेरो छोरीले नयाँ जीवन पायो, नयाँ संसार हेर्ने मौका पायो।
बाँकी जीवन चाहिँ अब परमेश्वरलाई नै सुम्पिदिने।
हजुर, ए हुन्छ हुन्छ।
परमेश्वरले नयाँ जीवन दिनुभयो।
हामीले आज एउटा अचम्मको घटना हामीले सुन्न पाएका छौँ। यहाँ हाम्रो माझमा महिमा बहिनीले जुन महिमा बहिनीको जीवनमा भएका जुन कुराहरू सुन्दाखेरि हामीलाई पनि अचम्म लाग्यो, किनभने उहाँ 3 वर्षसम्म अँध्यारोमा बस्नुभयो, दृष्टिविहीन हुनुभयो। 17 वर्षसम्म, 17-18 वर्षसम्म उहाँले संसारमा हिँडिरहेको, खेलिरहेको, साथीहरूसँग रमाइलो गरिरहनु भएको, तर त्यसपछिको जीवन चाहिँ 3 वर्ष चाहिँ अँध्यारोमय जीवनमा बिताउनु भयो, एकदमै दुःखदायी जीवन बिताउनु भयो। तर आज उहाँहरूको परमेश्वरमा विश्वास र भरोसा गरेकै कारणले गर्दाखेरि उहाँले फेरि पनि दृष्टि पाउनुभयो र डक्टरले पनि अपरेसन गरे पनि त्यो निको हुँदैन भनेको थियो, तर पनि आज अचम्मको कामहरू यहाँ देखिएको छ। परमेश्वरलाई धन्यवाद होस् र उहाँहरूको जीवनमा सधैँ आशिषमय भएको होस्।